भेलु बाजेको जुन एउटा निधन खबरले एकदम नेपालै एउटा शोकमा छ। समग्र स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा सबै रुनु भएको छ। सायद खाना पनि खानु भएको छैन होला त्यो खबरले। र म पनि दिनदिन आज 2 दिन भयो, हिजो र आज 2 दिन भयो, यो खबरले म एकदम एक गिलास पानी खान पनि सकेको छैन। म एकदम पीडा छ,
पीडा छ, मनदेखि रुनु भयो हो,
एकदम बढेदेखि हो।
सबैलाई हँसाउने भेलु बाजे जुन उनको अर्ग्यानिक कमेडी थियो, धेरैले त्यो फाइदा पनि गरे, युज गरे, जाँदा जाँदा फेरि सबैलाई रुवाएर गए। त्यसो भए
हजुर, म पनि एकदम गाह्रो मलाई भएको बनायो। तर उहाँ चाहिँ त्यो कलाकार यो नेपालमा जन्मेको थिएन होला। त्यस्तो सानो छोटो समयमा उहाँ बाहिर आउनुभयो, मिडियामा आउनुभयो, एउटा कला र गला देखाउने क्षमता उहाँ नै हुनुहुन्थ्यो। त्यति कलाकार हामीले देखाएको थिएनौँ। छोटो समय आउनुभयो, 1-2 वर्षको अन्तरालपछि उहाँको जुन हिजो जुन एउटा निधन भएको खबरले एकदम चाहिँ दुःखी बनाएको छ। उहाँको फ्यान त धेरै थियो नि त, म पनि एक फ्यान हो उहाँको, म पनि फ्यान हो नि त। उहाँको हरेक सिरियलहरू, हरेक उहाँको चाहिँ टिकटकमा लाइभदेखि लिएर सबै म हेर्थेँ, मलाई मन पर्थ्यो क्या उहाँको। उहाँले एउटा चुरोट खाँदै टिकटकमा बसेर लाइभ बस्दै बस्दै गर्दा एउटा चुरोट खाएको एउटा ठुटो ओछिनमा झरो तन्दामा पुवाल पऱ्यो भन्दैमा उहाँलाई पिटी पिटी पिटेर हिर्काएर एकदम ठुलो चोट बनाएको, भित्र गहिरो चोट लागेको हुनाले उहाँलाई चाहिँ अरू छिमेकीले उद्धार गरेर हस्पिटलमा पुर्याएको भन्ने खबर पनि आएको छ। उहाँलाई त हामीले चुरोट पनि लौ त पनि चुरोट पनि उहाँको मुखमा लगेर यसो राखिदियो भने उहाँलाई राखिदिनु पर्ने खालको त्यो स्थिति थियो। हात खुट्टा काम गरेको थियो, हात पनि थर्र हुन्थ्यो, मैले देखाएँ। तर त्यहीँको गाउँको मान्छेले आफ्नो टिकटकलाई भाइरल बनाएर आफू पैसा कमाउनको निमित्त आफू पपुलर हुनको निमित्त पैसा डलर झार्नको लागि हरेक किसिम गरेर तपाईँको त्यस्ता बुढा पाकालाई युज गराएर उहाँलाई आज मारियो। यो मार्ने यो षड्यन्त्र तपाईँको सरासरी उहाँको हो। यसलाई छानबिन गरेर नेपाल सरकारले करब्जा बनाएर कारवाही गर्नुपर्दछ। म पनि माग गर्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, प्युठानका सुरक्षाकर्मीलाई त्यहाँ के गरी हुन्छ, आदेश दिएर हुन्छ कि त्यस्ता व्यक्तिलाई करब्जा बनाएर कारवाही गर्नुपर्छ।
बिर्सिन्छु यार।
जसले टिकटकमा बसाए, जसले जबरजस्ती उहाँलाई मदिरा पानी सेवन गराएर टिकटकमा बसाएको छ, लाइभमा राखेर गराइएको छ र पिटेर पनि उहाँले नि पिटेको भन्ने कुरा छ। एउटा चुरो ठुटो झरेर तन्दामा दुलो पर्दैमा त्यो पिटेको र लास्टमा चाहिँ कुनै छिमेकीले उद्धार गरेर उहाँ हस्पिटल लगेको छ भन्ने कुरा यो आएको छ। ती व्यक्तिलाई चाहिँ नेपाल सरकारले मान्य मन्त्री गृहमन्त्री रवि लामिछानेज्यूले आदेश दिएर हुन्छ के हुन्छ, करब्जा बनाएर भित्र जेलमा हाल्नै पर्छ। एउटा तन्ना दुलो पऱ्यो भन्दैमा उहाँलाई पिट्न र मार्न मिल्छ होइन? यदि साँचो हो भने म त्यहाँका अस्पतालका आदरणीय डाक्टर साहबहरूलाई भन्छु, सत्य तथ्य रिपोर्ट ल्याइयोस् बाहिर। पिटेको पोस्टमार्टमबाट देखिन्छ प्रष्ट रूपमा, या हो होइन, दुध दुध पानी पानी छुटाउनुपर्छ। यदि साँचो हो भने त्यसलाई कारवाही गर्नुको लागि म नेपाल सरकारलाई पहल गर्छु दुई हात जोडेर। जनताले कलाकार बनाएको हो नि त उहाँलाई, होइन? मैले अब कलाकारको महान बनाए नरनाथले होइन, महान भइसकेको मान्छे हुन् भेलु बाजे, पपुलर भइसकेको मान्छे हो। उहाँले स्वर्गमा गए पनि प्युठानमा एउटा शालिग पनि बनाउनुपर्छ उहाँको, जस्तै एउटा शालिग बनाइयोस् अथवा यही काठमाडौँ केन्द्रबिन्दुमा बनाए पनि भयो होइन। प्युठानमा चाहिँ उहाँको नाम शालिग राखेर, उहाँको एउटा शालिग राखेर तपाईँको चाहिँ त्यो प्युठानमा जाने बित्तिकै भेलु बाजेको सबैको सम्झना आओस्। भेलु बाजेलाई साथसाथै न्याय पनि दिनुपर्छ, न्याय पनि पाउनुपर्छ।
नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। सबैलाई हँसाउने भेलु बाजे यो संसार छोडेर जाँदा फेरि सबैलाई रुवाएका छन्। के छ एउटा इनर्जेटिक नरनाथ गौतम आज निकै स्याड मुडमा देखिरहनु भएको छ।
हजुर, अब नेपालको चर्चित कलाकार आदरणीय देशभक्त भेलु बाजेको जुन एउटा निधन खबरले एकदम नेपालै एउटा शोकमा छ। समग्र स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा सबै रुनु भएको छ। सायद खाना पनि खानु भएको छैन होला त्यो खबरले। र म पनि दिनदिन आज 2 दिन भयो, हिजो र आज 2 दिन भयो, यो खबरले म एकदम एक गिलास पानी खान पनि सकेको छैन। म एकदम पीडा छ,
पीडा छ, मनदेखि रुनु भयो हो,
एकदम बढेदेखि हो।
सबैलाई हँसाउने भेलु बाजे जुन उनको अर्ग्यानिक कमेडी थियो, धेरैले त्यो फाइदा पनि गरे, युज गरे, जाँदा जाँदा फेरि सबैलाई रुवाएर गए। त्यसो भए
हजुर, म पनि एकदम गाह्रो मलाई भएको बनायो। तर उहाँ चाहिँ त्यो कलाकार यो नेपालमा जन्मेको थिएन होला। त्यस्तो सानो छोटो समयमा उहाँ बाहिर आउनुभयो, मिडियामा आउनुभयो, एउटा कला र गला देखाउने क्षमता उहाँ हुनुहुन्थ्यो, त्यति कलाकार हामीले देखाएको थिएनौँ। छोटो समय आउनुभयो, 1-2 वर्षको अन्तरालपछि उहाँको जुन हिजो जुन एउटा निधन भएको खबरले एकदम चाहिँ दुखी बनाएको छ।
जस्तो अब एउटा प्युठानका अर्ग्यानिक उत्पादक हुन् होइन, उनले जे बोल्थे अर्ग्यानिक बोल्थे, त्यो धेरै दर्शकले रुचाएका पनि थिए।
हजुर हजुर,
तर उनलाई गलत युज गरियो क्या। जुन लेभलमा उनी भाइरल भए, देश विदेशमा चर्चा परिचर्चा चल्यो, जुन गरिबी माहौलमा थिए बित्ता पनि त्यही पिरियडमै गयो भनेपछि सबैले युज गरिरहेको रहेछन् होइन भेलु बाजेले।
होइन, प्रष्ट रूपमा बर बिचरा एउटा जे जस्तो पनि 70 वर्षको उमेर थियो होला उहाँको, 65-70 वर्ष थियो होला नि बर बिचरा। केही समय पछाडि उहाँ आफ्नै श्रीमती भेलु बाजेको म्याडमले जुन भारतमा उपचार क्रममा उहाँको म्याडमको निधन भयो र फेरि उहाँ त्यो पीडा खप्न नसकेर उहाँलाई के गरौँ के गरौँ, आफ्नो भएको श्रीमती पनि घुमाउनु भयो। त्यस पछाडि नेपाल आउनुभयो। नेपाल आएपछि त्यो एउटा भित्रको पीडालाई भुल्नको लागि चाहिँ उहाँ अनेक किसिम विभिन्न उसमा पनि खेल्नुभयो होइन, विभिन्न टेलिभिजनमा पनि सिरियल पनि खेल्नुभयो र पछिल्लो समयमा फेरि यो युज गरे क्या, टेलिसिरियलले पनि उहाँलाई निरन्तरता उहाँलाई उहाँको जीवनमाथि चाहिँ टेलिसिरियल खेलाउने जुन व्यक्तित्वहरूले चाहिँ एउटा मजा गरे क्या उहाँप्रति, रेगुलर खेलाएन क्या, उहाँलाई एउटा युजको लागि भ्युजको लागि युज गरायो क्या,
युज मात्रै गराएनन् सबैले त अब उनको इमेज यसरी पनि झल्काइयो कि जतिखेरै रक्सी खान लगाउने एउटा जडिया भन्ने माहौल पनि बनायो होइन भेलु बाजेले, त्यो गलत थियो नि।
भविष्यकै चकनाचुर बनायो उहाँलाई। हजुर, यस्तो क्या अब उहाँको एउटा बोल्ने हावभाव यताउता डाङ्गा डुङ्गा होइन, मनमा पाप नभएको मान्छे, मनमा केही कसर नभएको एकदम खुल्ला दिलको व्यक्तित्व हुनुहुन्थ्यो।
एउटा इनोसेन्ट व्यक्ति।
त्यो पनि व्यक्ति हो। अब उहाँले एउटा कुरो एउटा शब्द बोले पनि भाइरल भइहाल्ने क्या होइन, त्यस्तो भेलु बाजे त धेरै थियो होला नि, तर चमत्कार क्या उहाँले एउटा शब्द बोल्ने बित्तिकै नेपाली जनताहरू खुसी हुने। उहाँको फ्यान त धेरै थियो नि त, म पनि एक फ्यान हो उहाँको, म पनि फ्यान हो नि त। उहाँको हरेक सिरियलहरू, हरेक उहाँको चाहिँ टिकटकमा लाइभदेखि लिएर सबै म हेर्थेँ, मलाई मन पर्थ्यो क्या उहाँको।
संसद भवनभित्र पनि नेताहरूले नाम लिइरहेको हुन्थ्यो क्या।
एक सबैले लिनुहुन्थ्यो, शेरबहादुर देउवाले लिनुभएको छ भेलु बाजे होइन, केपी ओलीले लिइराख्नुहुन्छ, सबै नेताहरूले युवा नेताहरूले लिनुहुन्थ्यो, त्यस प्लस नेपाली जनताले पनि लिन्थ्यो नि त। तर उहाँलाई बर्बाद बनाए, उहाँलाई चाहिँ एउटा उमेर गएको मान्छे, हड्डी मकाइसकेको मान्छे, त्यहाँमाथि उहाँले एउटा सानोदेखि लागेको बानी होइन, प्युठान जिल्लामा हुर्किनुभयो, जन्मिनुभयो, हुर्किनु भयो, त्यही ठाउँमा दुःख सुख गर्दै आफ्नो त्यो सानोदेखि खाइरहेको बानी, अब मदिरा सेवन त गर्नुहुन्थ्यो।
होइन जुन अब भने
पछाडि जुन उहाँलाई चाहिँ पछिल्लो समयमा कुनै व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ होइन, उहाँहरूको टिकटक लाइभमा उहाँलाई लाइभमा बसाएर उहाँको जुन मौकाको एउटा फाइदा लिने काम पनि देखियो र अझै उहाँलाई अझ तपाईँको जबरजस्ती रक्सी खुवाएर झन् उहाँ एउटा बिरामी, पटक पटक बिरामी भएको मान्छे हो नि त, उहाँलाई योभन्दा कलेज पनि ड्यामेज, हरेक अङ्ग अङ्गमा ड्यामेज भइसक्यो हो नि त।
कलेजै ड्यामेज हुन लागेको मान्छे।
त्यस्तो ड्यामेज भइसकेको बर बिचरा उहाँ आराम गरेर बस्ने मान्छेलाई उहाँलाई खिचडी जाउलो बनाएर खुवाएर सेवा गर्नु कता न कता, आराम दिनु कता न कता, त्यस्तो मान्छेलाई मेरो टिकटक लाइनमा बस्नुपर्छ भन्दै उहाँलाई जबरजस्ती रक्सी खुवाउँदै फुरुक फुरुक बनाएर त्यस्तो बर बिचरा उहाँको आज रक्सी खुवाउँदै खुवाउँदै उहाँ त्यो एकजना जुन उहाँको आफन्ती को पर्छ होइन, उहाँले एउटा चुरोट खाँदै टिकटकमा बसेर लाइभ बस्दै बस्दै गर्दा एउटा चुरोट खाएको एउटा ठुटो ओछिनमा झरो तन्दामा पुवाल पऱ्यो भन्दैमा उहाँलाई पिटी पिटी पिटेर हिर्काएर एकदम ठुलो चोट बनाएको, भित्र गहिरो चोट लागेको हुनाले उहाँलाई चाहिँ अरू छिमेकीले उद्धार गरेर हस्पिटलमा पुर्याएको भन्ने खबर पनि आएको छ। कतिले के के पनि भनेका छन्, त्यही भनेको कुरा अरेको कुरा मैले बोल्दैछु है, आफूले देखेको होइन होइन। त्यो त अब सत्य तथ्य, त्यसको पोस्टमार्टम गर्दाखेरि त अब अस्पताल, जिल्ला अस्पताल प्युठानका जिल्ला अस्पताल डाक्टर साहबले अब कस्तो अब त्यहाँको के आउँछ रिपोर्ट, त्यसमा नेपाल प्रहरीले पनि कसरी त्यहाँ चाहिँ मुचुल्का उठाइराख्नु भएको छ होइन होइन।
जस्तै एउटा बाउसम्मका मान्छेलाई जबरजस्ती घरमा बोलाउने अनि उसको आइडीलाई भाइरल बनाउन गिफ्ट झार्नको निम्ति रक्सी खुवाएर बार बार लाइभ राख्ने अनि झुक्किएर अलिकति तन्दामा आगोको झिल्का झर्ने छ, त्यसरी पिट्नु पर्छ र भने।
हजुर हजुर, बुढाबुढीलाई हामीले सिँगार गर्ने उमेर हो नि त उहाँलाई। उहाँलाई त हामीले चुरोट पनि लौ त पनि चुरोट पनि उहाँको मुखा लडेर यसो राखिदियो भने उहाँलाई राखिदिनु पर्ने खालको त्यो स्थिति थियो। हात खुट्टा काम थियो, काम गरिन्थ्यो, हात पनि थर्र हुन्थ्यो। मैले देखाएको थिएँ यसभन्दा अगाडि हाम्रो मेची महाकाली के टेलिभिजन छ नि हाम्रो, भोजराज थापाज्यूले पनि उहाँलाई उद्धार गरेर योभन्दा अगाडि केही समय अगाडि उहाँलाई उपचार गर्न काठमाडौँ ल्याएको हो नि त।
भोजराज थापा।
काठमाडौँ ल्याएर उपचार गराएर केही समय राखेर फेरि उहाँले सम्बन्धित निकायमा पुर्याउनु भएको हो नि त। अब हेर्नुहोस् भेलु बाजे बुवा, म भोजराज थापा, मैले बारम्बार तपाईँलाई उपचार गराएको छु, अब मदिरा सेवन नगर्ने भनेर उहाँ भोजराज सरले पनि त्यत्रो भन्दा भन्दै पनि उहाँले लगभग लगभग छोडिसक्नु भएको थियो क्या। तर त्यहीँको गाउँको मान्छेले आफ्नो टिकटकलाई भाइरल बनाएर आफू पैसा कमाउनको निमित्त, आफू पपुलर हुनको निमित्त, पैसा डलर झार्नको लागि हरेक किसिम गरेर तपाईँको त्यस्ता बुढा पाकालाई युज गराएर उहाँलाई आज मारियो। यो मार्ने यो षड्यन्त्र तपाईँको सरासरी उहाँको हो। यसलाई छानबिन गरेर नेपाल सरकारले करब्जा बनाएर कारवाही गर्नुपर्दछ। म पनि माग गर्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, प्युठानका सुरक्षाकर्मीलाई त्यहाँ के गरी हुन्छ, आदेश दिएर हुन्छ कि त्यस्ता व्यक्तिलाई करब्जा बनाएर कारवाही गर्नुपर्छ, छोड्नु हुँदैन कदापि पनि।
बिर्सिन्छु यार, बिर्सिन्छु क्या।
नेपाली जनताले पनि त्यही भनेका छन्। नेपाल प्रहरीले त्यस्तो उहाँ त्यो ती व्यक्तिलाई चाहिँ जसले टिकटकमा बसायो, जसले जबरजस्ती उहाँलाई मदिरापान सेवन गराएर टिकटकमा बसाएको छ, लाइभमा राखेर गराइएको छ र पिटेर पनि उहाँले नि पिटेको भन्ने कुरा छ। एउटा चुरो ठुटो झरेर तन्दामा दुलो दुलो पर्दैमा त्यो पिटेको र लास्टमा चाहिँ कुनै छिमेकीले उद्धार गरेर उहाँ हस्पिटल लगेको छ भन्ने कुरा यो आएको छ। ती व्यक्तिलाई चाहिँ नेपाल सरकारले मान्य मन्त्री गृहमन्त्री रवि लामिछानेज्यूले आदेश दिएर हुन्छ के हुन्छ, करब्जा बनाएर भित्र जेलमा हाल्नै पर्छ।
जस्तो अब
यसको अनुसन्धान हुनुपर्छ, दोषी ठहरियो भने कारवाही हुनुपर्छ। हेर्नुहोस्, हामी छोड्दैनौँ, हामीले यो आवाज बुलन्द उठाउनुपर्छ। यो आवाज नेपाली जनताको आवाज हो, नरनाथ गौतम व्यक्तिको आवाज होइन, र ती व्यक्तिलाई कारवाही गर्नुपर्छ।
जस्तो अब टिकटक लाइभमा बस्न बोलाउने, अब योभन्दा धेरै पहिलादेखि राख्ने रे, धेरै फ्यान फलोवर्स छन् भेलु बाजेका, अब लाखौँ लाख गिफ्ट आइसक्यो होला।
हजुर हजुर हजुर।
एउटा तन्दा पाल पर्दैमा के हुन्छ र, उनले त लाखौँ तन्दा किन्ने पैसा जुटाइदिइसक्यो होला, होइन र भन्ने।
अब 300 पनि पर्दैन होला, 250को तन्दा थियो होला त्यो, होइन? त्यस कारणले गर्दाखेरि एउटा तन्दा दुलो पऱ्यो भन्दैमा उहाँलाई पिट्न र मार्न मिल्छ, होइन? यदि साँचो हो भने म त्यहाँका अस्पतालका आदरणीय डाक्टर साहबहरूलाई भन्छु, सत्य तथ्य रिपोर्ट ल्याइयोस् बाहिर। पिटेको पोस्टमार्टमबाट देखिन्छ प्रष्ट रूपमा, या हो होइन, दुध दुध पानी पानी छुटाउनुपर्छ। यदि साँचो हो भने त्यसलाई कारवाही गर्नुको लागि म नेपाल सरकारलाई पहल गर्छु दुई हात जोडेर। आदरणीय सर,
जस्तो अब भेलु बाजे आफैमा सोझो व्यक्ति थिए, इनोसेन्ट थिए, उनलाई केही थाहा थिएन, जसले जता नचाह्यो उतै नाच्थे क्या, जता जता बाहुन बाजे उतै सुहा भने जस्तो।
सोझो इमान्दारी, सोझो नभने साह्रै इमान्दारी क्या थिएन हो। ए बाबा हो पक्कै पनि।
अनि किन युज गरे क्या गलत तरिकाले, मान्छेले किन नबुझेको?
ए बाबा यस्तो क्या, अब बुढाबुढी भएपछि बालबालिका जस्तै हो नि त। तपाईँ यो कुरा पनि 60% आएपछि ती बुढाबुढीको हो ऊ हुँदैन क्या, होस हुँदैन,
उनी त आफै सोझोपन भएका मान्छे हुन्, अरू बौद्धिक मान्छेले चाहिँ किन युज गरिरहेको क्या त्यसरी?
सोझोपन पनि हो, केटाकेटी जस्तै क्या। अब किन गरे त्यही त म छक्क पर्छु त। किन उहाँ प्रसिद्ध हुनुहुन्थ्यो, उहाँ नेपाली जनताको माझमा रहन सफल हुनुहुन्थ्यो होइन, नेपाली लाखौँ जनताले मानेका व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ भाइरल प्रसिद्ध हुनुहुन्थ्यो। उहाँबाट चाहिँ मालामाल पैसा हुन्छ, लाखौँ लाख बिटा बिटाउँ करोडौँ पैसा कमाइन्छ भनेर उहाँलाई अब युज गरियो। लास्टमा केही सानो तिनो कुरामा अब त्यस्तो गरियो होइन।
भेलु बाजेलाई युज गर्ने, उनलाई अलिअलि जाँड खुवाउन उकास्ने, त्यतिमै सक्ने, आफू भाइरल हुने, डलर झार्ने।
हजुर हजुर। अब एक गिलास रक्सीमा बर बिचरा उहाँको जिन्दगी रहेछ, बर बिचरा के गर्नु होइन। उहाँ जुन मृतक हुनुभयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली संवेदना प्रकट गर्न चाहन्छु। उहाँहरूको परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु नेपाली जनताको तर्फबाट। यो व्यक्तिको आवाज होइन, नरनाथ गौतमको आवाज होइन, सम्पूर्ण नेपाली जनता या स्वदेश या विदेशमा रहनुभएका सबैजना नेपाली जनताको तर्फबाट उहाँ भेलु बाजे स्वर्गीय हुनुभएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली, परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
जस्तो भेलु बाजे सुरुवातदेखि एउटा गरिबीको फेजमा थिए, उनी लप्पन छप्पन जान्दैन थिए, स्ट्रेट थिए होइन।
हजुर हजुर, एकदम एकदम हो नि।
यही समाज हो, त्यत्तिकै भाइरल व्यक्तिहरू, नाम दाम सामवेद गाडी घोडा कस्तो छ माहौल रमाइलो।
हजुर, सामभेद द्वन्द्व, हजुर,
तर भेलु बाजे त्योभन्दा बढी पपुलर हुँदा पनि जुन हिसाबमा थिए पहिला गरिबीको चपेडामा, अहिलेसम्म पनि त्यही हिसाबमै सिद्धियो। त्यसो भए
सिद्धे बर बिचरा जिन्दगी हेर्नुहोस्, जिन्दगी अचम्म रहेछ के र। हेर्नु न, अब जुन उहाँलाई ल्याउने मान्छे सामान्य मान्छे थियो भने अहिले उहाँलाई त्यो उहाँको भिडियो हालेर करोडौँ कमाए, उहाँको फाइदा लुटे, उहाँलाई युज गराए, उहाँलाई त्यो महँगो महँगो गाडीभित्र हालेर लिएर हिँडेको पनि देखेका थियौँ हामीले होइन। अनि उहाँलाई जुन त्यो त मिडियाहरूले चाहिँ कुनै मिडियाकर्मी नाम त म भन्दिनँ, नाम लियो भने यिनीहरू रात रात जेलमा जालान् होइन, दुःख लाग्छ।
त्यो त मिडिया स्टन्ट थियो एउटा।
हेर्नुहोस्, उनीहरू करोडौँ गाडी चढेर उहाँलाई अलि दिन भ्युज बढाउनु लागि, पैसा कमाउनु लागि चाहिँ उहाँलाई लिएर हिँडेको पनि देखियो। तर अब नाम भन्यो भने उहाँहरू जेलमा जान्छन् होइन, त्यो उहाँहरू पनि गल्ती थियो, हेर्नुहोस् गल्ती नै हो। तर अब पपुलर मान्छे भन्दा उहाँहरूले लिएर हिँड् त्यो अब अलिकति त्यो उहाँलाई लिएर हिँडे अनुसार चाहिँ उहाँलाई अलिकति केही जग्गा जमिन किनिदिएर अलिक काठमाडौँमा एउटा जग्गा किनेर एउटा घर बनाइदिए पनि त राम्रो घरमा उहाँको एउटा अलि दिन बाँच्ने थिए होइन। बरु एक दुईजना काम गर्ने मान्छे राखिदिए भए हुन्थ्यो नि त। बरु बिचरा लास्टमा भ्युज बढाउनुलाई पैसा कमाउनुलाई उहाँलाई बाहिर ल्याएको जस्तो गरे, लास्टमा उहाँहरू अरबपति भयो, उहाँलाई लगेर आफ्नै त्यो प्युठानमै आफ्नो जहाँ जुन एउटा जहाँ हुनुहुन्थ्यो त्यहाँ लगेर फ्यालिदिए क्या उहाँहरूले।
कति राम्रो त्यो उनको बोली एउटा थेगो त तपाईँको होइन, बिल्कुल बिल्कुल माटोक्ने।
हो नि, बिल्कुल सही, ए तेरीमा टोक्ने भन्थे होइन। उहाँले गाली गलौज त गरे होइन, उहाँको एउटा ठेको हो, एउटा ठेको हो।
त्यो अर्ग्यानिक थेगो थियो।
अब तेरीमा टोक्ने त जसले पनि भन्छन्, ए बाबा हो भन्छन्, ए ओहो भन्छन्, जसले पनि भन्छन् नि।
धेरैले रुचाइएको थेगो हो नि त त्यो।
तर नराम्रो शब्द बोल्दैन थिए, राम्रै शब्द बोलेर उहाँ जानुभयो माथि।
त्यो जसले जस्ता इसारा गरे त्यतै बोल्थे, सोझोपनको फाइदा उठाउँथे नि त अरूले।
त्यही हो, फाइदा उठाए क्या आदरणीय सर।
जस्तो अब यही देशमा एउटा गरिब चाहिँ सधैँ गरिबै भएर मर्ने माल बनाउँदा रहेछ नि त, चिरपरिचित अनुहारहरू तपाईँको मिडियाकर्मीहरूले पनि होइन।
अब हेर्नु तपाईँ जस्तो पत्रकार पुगिदिए भए उहाँ ठम्मै राम्रै हुन्थ्यो होला। अब त्यस्तै त्यस्तै मान्छेले खत्तम बनाए आदरणीय सर, यहाँभन्दा धेरैतिर उता म जान्न। अब जे होस् त्यस्तो उहाँहरू जुन उहाँलाई त्यो जुन गरेको व्यक्तिलाई चाहिँ अब अनुसन्धान गरियोस्, यदि उहाँ हो रहेछन् भने उहाँलाई कारवाही गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, म दोहोऱ्याएर भन्दिनँ। अब चाहिँ भेलु बाजे जस्तो मान्छेले चाँडै बेलैमा उहाँको जसरी ज्यान नजाओस्, मदिरापान सेवनहरू अलिक कम गर्नु होला सबैजनालाई म भन्न चाहन्छु होइन। आज मदिरापानै सेवन गरेको हुनाले उहाँको जिउहरू उहाँको हरेक अङ्ग अङ्ग कमजोर हुँदै गएको थियो। अब उहाँलाई दुई चार थप्पड हान्दाखेरि उहाँको मकाको हड्डी नि बर बिचरा अब भित्र के भयो, भाँच्यो कि न मुटुमा समस्या पऱ्यो कि होइन, उहाँलाई अब त्यस्तो भयो। आज मदिरापान सेवन बढी गरेको हुनाले उहाँ दुई थप्पड तिन थप्पड हान्ने बित्तिकै त उहाँको ज्यान त गयो नि। तर त्यस्तो नहोस्, म सबैलाई जानकारी दिन चाहन्छु। अब भेलु बाजेलाई जस्तै अरू पनि कुनै सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरूलाई कसैले फकाउँछ भने त्यो फकेर नजानु होला, आफू पपुलर भयो भने आफ्नो ठाउँमा रहनु होला, आफ्नो स्थान नघुमाउनु होला भन्न चाहन्छु म।
होइन, यही सामाजिक सञ्जाल।
कुनै पनि मैले सुन्न भेलु बाजे होइन, यहाँ कस्तो बालबालिका कलाकारहरूलाई पनि यहाँ युज गरिरहेको छ क्या, म नाम त भन्दिनँ होइन, नाम भन्दिनँ। त्यस्ता सानसानो बालबालिकालाई पनि सञ्जालमा देखाएर चाहिँ एउटा भाँडो चाहिँ एउटा माग्ने भाँडो थापिरहेछन् होइन, चन्दा उठाउने मेलोमेसो भइरहेको छ, म हेरिरहेको छु क्या। आफू कमाउन सक्ने बाउ तिग्रा तिग्रा भएका मान्छे पनि छोराले युज गरिरहेछन्। यो सञ्जालमा देखेको कुरा हो, मैले नाम भन्दिनँ, तपाईँले बुझी पनि हाल्नुभयो होइन। त्यस्ता व्यक्तिहरू पनि छन् यहाँ, आफू गर्न केही नसक्ने छोराले युज गरेर सञ्जालतिर माएर पनि हिँडिरहेछन्। अहिले त्यो बच्चालाई, बिरामी भएको बच्चालाई चाहिँ केही समय राख्ने, उहाँलाई उहाँको स्वास्थ्यमाथि विचार गरेर उहाँलाई चाहिँ ख्याल गरेर अगाडि बढाउनु पर्ने। त्यस्तो बिरामी भएको मान्छेलाई बोकेर पनि कहाँ कहाँ रोदी घरतिर पनि कता कता हिँडेको देखिन्छ होइन।
सचिन परियारलाई भन्नुभयो।
होइन, मैले सचिन परियारको पनि त्यो देखाएको छु मैले, त्यो मैले भन्नै पर्ने नेपाली जनतालाई थाहा छ नि होइन, त्यो उहाँको पनि देखिएको छ। अस्ति पनि कता कता बोकेर लगाएको थिएँ होइन। त्यस्तो नगरियोस्। म उहाँको बाबा आमाहरूलाई पनि म भन्न चाहन्छु, आफ्नो छोराछोरीलाई सेभ गरेर राख्नु, बिरामी मान्छे हुन्, उहाँको भविष्यमाथि खेलबाड नगर्नु होला होइन। कुनै पनि, चाहे सचिनको बाउ हुन् चाहे अरू व्यक्ति, अब तपाईँले सचिन नाम लिनुभयो होइन, सचिनलाई पनि एकचोटि अस्ति देखाएको थिएँ मैले, कहाँ लगाएको थिएँ त्यो बोकेर, अब उहाँ त्यस्तो अवस्था छ होइन। सचिन बाबुलाई पनि शीघ्र स्वास्थ्य लाभ कामना भन्न चाहन्छु होइन। उहाँको बाबा त अब मूर्ख टाइपको हुन्छ, उहाँको नाम लिन मलाई लाग्दैन।
जस्तो भेलु बाजेतिरै जोड्यो होइन, भेलु बाजे
राम्रो कुरा गरेर पनि भोल्यो है मलाई यसो भन्नु भन्ने खालको मान्छे त्यो के भन्नु बेकारमा होइन।
यहाँ सुन्नुहोस् न, अब भेलु बाजे सधैँ हुँदा पपुलर हुँदा त उनी यति सोझा थिए, जबकि उनले श्रीमती बितिसकेपछि भदौतिरको कुरा होला, उनी विचित्र थिए, उनले राम्रो स्याहार सुसार पनि पाएका थिएनन् घरमा होइन।
हजुर, पाएनन्, आफ्नो श्रीमती जस्तो हुँदैन क्या आदरणीय सर।
उनको अनि उनको आफन्तको त्यत्रो सपोर्ट पनि देखिँदैन। यदि यो सामाजिक सञ्जालमा आएको न्युजमा सत्यता छ र कुनै महिलाबाट कुटपिट भयो भने त उनका लागि आवाज बोलिदिने खोइ र त्यो मुद्दा त्यसै कमजोर हुने भएन र।
मुद्दा कमजोर होइन, कमजोर भइसक्यो सके दर्तै नलिया दर्ता गर्न मानेन होला नि सायद होइन। दर्ता हुनुपर्छ। यति पीडित जुन स्वर्गीयवास हुनुभएका उहाँ आफन्तले यति साँचो रहेछ र दर्ता गरेर यति हो भन्दा भन्दै पनि होइन भनेर त्यो दर्ता गर्न नमान्ने होइन, त्यस्तालाई करौजिया बनाएर कारवाही गरिएन भने त त्यो त सिधै फितलो देखिहाल्यो नि। गरिबी त त्यसै जाने भयो भन्ने देखियो नि, न्याय त पाएन नि। स्वर्ग भेलु बाजे स्वर्ग गए तापनि उहाँले न्याय पाउनुपर्छ क्या, मेरो यो आवाज हो।
यदि उनीमाथि त्यो कुटपिट भएको हो भने तिनीहरूलाई चाहिँ कस्तो कारवाही हुनु पर्यो?
कारबाही त हृदय जन्म कैद हुनुपर्छ, प्रश्न जन्म कैद हुनु पर्यो, बाँचुन्जेल जेलमा सडेर गलेर मर्नुपर्छ त्यस्तो व्यक्तिहरूले, त्यस्तो गर्नुपर्छ। कानुन यति छैन भने कानुनमा ल्याउनु पर्यो, त्यस्तालाई जन्म कैद हाल्नुपर्छ, जन्म कैद सजाय भोग्नै पर्छ। हेर्नुहोस्, त्यस्तो व्यक्तिलाई कहाँ छोड्न पाइन्छ? भोलि अर्को मान्छेले ल्याएर त्यस्तै गर्लान्, अर्कोलाई गर्लान् होइन। बर बिचरा भेलु बाजे आफ्नो श्रीमती घुमाउँदाखेरि पछिल्लो समयमा सिँगार संसार उहाँले नपाउँदा कमजोरी जिउ, कतै निमोनिया भएको थियो कि कतै जिउ हात खुट्टा ठन्डीले मकाइसकेको थियो कि नि, त्यहाँ त त्यहाँमाथि मदिरा पानी सेवन गरेर मकाएको हात खुट्टा हड्डी होइन भित्रको सबै कलेजो गइसकेको कलेजो त्यहाँमाथि हिर्काए, त्यही कलेजोमा असर गरेर भक्लै गइहाल्नु बर बिचरा होइन। यस्तो डिग्री, यस्तो गर्मी डिग्री, यस्तो 40-41 को डिग्रीको यो एउटा गर्मी महिनामा तपाईँको त्यहाँमाथि रक्सी खानिदिए जबरजस्ती, त्यहाँमाथि पिटेपछि त भक्लै गइहाल्यो नि। त्यसरी पिट्न पाइन्छ? त्यसरी ड्याम के ड्याम ड्याम के ड्याम हान्नु त पाइँदैन नि त्यस्तो बुढेसकालको मान्छेलाई,
बाउसम्मको मान्छे, हजुरबाउसम्मको मान्छे।
बाबुसम्मको मान्छेलाई। अनि उहाँहरूको पनि त बुवा आमा त्यस्तै भेलु बाजे जस्तो थियो होला नि। भेलु बाजे त सबैको बुवा हो नि त, सबैको बुवा
हो नि, देशदेखि विदेशसम्मको
नभएर नेपाल देशको कलाकार हो, महान कलाकार हुनुहुन्थ्यो उहाँ एकदम। अनि
एउटै बाणी सबैको मुख मुखमा झुन्डेको छ भेलु बाजेको।
ए बाबा, सानो बच्चादेखि सबैले चिन्थे क्या उहाँलाई प्रष्ट रूपमा।
भेलु बाजेलाई चाहिँ मनदेखि सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? अब उहाँ त यहाँ हुनुहुन्न, फिर्केर नि आउनुहुन्न।
हुनुहुन्न। अब त्यही उहाँको भिडियो हेरेर अब बेला बेलामा त्यो उहाँको भिडियो हेर्ने रुने, अब यस्तै त नि सम्झिने, अब के गर्नु भयो, जानुभयो फर्केर आउनुहुन्न होइन। अब त्यही भन्न चाहन्छु म त, एकदम उहाँ एकदम दुःखमा छौँ हामी होइन।
उनले चाहिँ न्याय जसरी पनि पाउनु पर्यो।
न्याय पाउनुपर्छ, मैले भने न्याय पाउनु पऱ्यो क्या।
यदि त्यो सत्य घटना हो भने।
न्याय दिलाउनलाई तपाईँ हामी पनि जानु पऱ्यो, बुलन्द आवाज उठाउनु पऱ्यो, संसद भवनमा जानु पऱ्यो, संसदका प्युठानका मान्य हाम्रा ती सूर्य प्रसाद के हुनुहुन्छ नि, सूर्य थापाज्यू, सूर्य थापाज्यूले त चुनावमा पनि भेलु बाजेलाई 2000 लिएर हिँडेको भन्ने कुरा बजारमा आएको थिएन।
चुनावमा त प्रचारै गरे नि प्युठानबाट।
2000 रुपियाँ दिएर त्यो सूर्य थापाजीले एमाले युवा नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वकीय सचिव होइन सूर्य थापा, उहाँले 2000 दिएर चाहिँ प्रचार प्रसार गर्नको लागि उहाँको चुनावमा मत पाउनको लागि भेलु बाजेलाई पनि युज गरे हो नि त।
प्रेस सल्लाहकार
तपाईँ भन्नुहुन्छ मिडियाकर्मीले मात्रै
सूर्य थापालाई जिताउन भेलु बाजेको ठुलो हात छ।
ठुलो ठुलो हात छ एकदम। आज भेलु बाजे त्यो सूर्य थापाको लागि चुनावको मैदानमा नहिँड्दा भए सूर्य थापा 10,000 भोटले हार्थे भनेपछि 10,000 बढी भोट त आयो नि भेलु बाजेले गर्दा। भनेपछि भेलु बाजेलाई न्याय दिनको लागि सूर्य थापा बोल्नु पर्दैन? एमालेका युवा नेता सूर्य थापा कहाँ जानुभयो? खोइ त आवाज संसदमा उठाउनु पर्दैन? चुप लाएर बस्न पाइन्छ सूर्य थापाजी? प्युठानका आदरणीय तपाईँको आफ्नो क्षेत्रका त्यहाँ तपाईँको चाहिँ आफ्नो जनता, आफ्नो भेलु बाजे राष्ट्रको कलाकार हुन्, उहाँलाई न्याय दिनको लागि तपाईँको आवाज चाहिन्छ। यदि तपाईँले आवाज उठाउनु भएन भने तपाईँलाई 84 चुनावमा त्यहाँका जनताले लहरलान्, आवाज उठाउनु पर्यो। यो त म त एउटा सामान्य नरनाथ गौतमले आवाज उठाएको, तपाईँ ठाउँ सम्बन्धित निकायमा पुग्नु भएको छ, सांसद हुनुभएको छ सूर्यबहादुर थापा, तपाईँले पनि आवाज उठाउनुपर्छ बुलन्द। भेलु बाजेलाई न्याय दिनको लागि तपाईँको त्यहाँ भूमिका हुनुपर्छ, भूमिका मैले देख्नुपर्छ। भोलि नै तपाईँले संसद पर्सि आइतबार तपाईँले बोल्नै पर्छ। भेलु बाजेको लागि त्यहाँ बोलेको सुनेन भने प्युठानका जनताले 84 चुनावमा तपाईँलाई भोट होइन लात दिनेछन्।
पक्कै पनि भेलु बाजेको जुन अर्ग्यानिक त्यो डायलग थियो त्यो सबै मान्छेहरूको मन मनमा बसिरहेकोस् होइन, त्यो इतिहासमा नमेटियोस् पनि होइन, उनलाई होइन।
बेलामा होसियार गर्नु, सबैको मुखमा नमेटियोस्। उहाँको जुन अर्ग्यानिक जुन डायलगहरू थियो त्यसमा चाहिँ अब गिनिज बुकमा नाम लेखाउनको लागि म सरकारसँग पहल गर्छु एकदम। किनभने त्यस्ता गरिबको पनि त्यो अर्ग्यानिक भाषा शैली पनि त छाप्नु पर्यो होइन। एउटा तपाईँको के भन्छ लक्ष्मीप्रसाद देवकोटाले गाएको गीतहरू कता कता के के त्यस्ता त बुकमा छापिएछन् भने उहाँ त देशैका जनतालाई हँसाउन सफल भएका व्यक्ति हो नि त। एउटा कुनै सिरियलमा खेले पनि कलाकार त भयो नि, कलाकार त हो नि आखिर होइन। जनताले कलाकार बनाएको हो नि त उहाँलाई होइन। मैले अब कलाकारको महान बनाए नरनाथले होइन, महान भइसकेको मान्छे हुन् भेलु बाजे, पपुलर भइसकेको मान्छे हो। उहाँले स्वर्गमा गए पनि प्युठानमा एउटा शालिग पनि बनाउनुपर्छ उहाँको जस्तै एउटा शालिग बनाइयोस्।
अथवा यही काठमाडौँ केन्द्रबिन्दुमा बनाए पनि भयो होइन। प्युठानमा चाहिँ उहाँको नाम शालिग राखेर, उहाँको एउटा शालिग राखेर तपाईँको चाहिँ त्यो प्युठानमा जाने बित्तिकै भेलु बाजेको सबैको सम्झना आओस्। भेलु बाजेलाई साथसाथै न्याय पनि दिनुपर्छ, न्याय पनि पाउनुपर्छ।